नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल, सृजना चोक। आजको जिज्ञासा छ, नाकको डाँडी बाङ्गो भएको उपचार कसरी गरिन्छ? नाकको डाँडीको बनावट जुन छ, अगाडिपट्टि कुरकुरे हड्डी हुन्छ र साथै पछाडिपट्टि कुरकुरे हड्डीसँग हड्डी जोडिएर बनेको हुन्छ। अगाडिबाट पछाडिसम्म 7 सेन्टिमिटर र त्यसको हाइट पनि 7 सेन्टिमिटर हुन्छ। अब नाकको डाँडी बाङ्गो भएर बसेको छ भने र त्यसले अप्ठ्यारो बनाएको छ भने त्यसको उपचार भनेको झोल औषधि अथवा स्प्रे अथवा ट्याब्लेटले कुरकुरे हड्डी अथवा हड्डी सोझो भएर जाँदैन। त्यसैले हामी त्यसलाई शल्यक्रिया गर्छौँ। त्यो शल्यक्रियालाई हामी सेप्टोप्लास्टी भनेर भन्छौँ, जुन नाकको क्याभिटी भित्रबाटै गर्छौँ। त्यो शल्यक्रिया गर्नको लागि प्रविधि छुट्टा छुट्टै प्रयोग गर्न सकिन्छ। एन्डोस्कोपले पनि गर्न सकिन्छ र बिना एन्डोस्कोपले पनि गर्न सकिन्छ। यो शल्यक्रिया खासै बाहिर अनुहारमा केही पनि चिरा लगाइँदैन अथवा घाउ बनाइँदैन, सबै नाकको क्याभिटीभित्रबाट मात्रै गरिन्छ।
विश्वसनीय सेवाको लागि एकपटक पुग्नै पर्ने ठाउँ पोखरा नाक कान घाँटी हस्पिटल प्राली, सृजना चोक 8, टिका भवन, पोखरा। फोन नम्बर 061 571 261, 98 461 067 19।